यो फ्ल्याट अर्थ भन्ने चिज छ नि, यो एक दिनमा, दुई दिनमा, एक हप्तामा हेरेर थाहा पाउने चिज होइन क्या। It takes time, time लाग्छ क्या बुझ्नको लागि। हाम्रो यो पृथ्वी कसरी समतल छ, कसरी ग्लोब अर्थ छैन भनेर। अब तिमीहरूलाई मैले मेरो इन्स्टाग्राम एकाउन्टको स्क्रिनसट पनि पठाएन, मैले फलो गरेको चाहिँ खासै देखिनँ कसैले पनि होइन। तर डाइरेक्ट एन्सर थाहा पाउनु मन छ भने चाहिँ मेरो इन्स्टाग्रामबाट थाहा हुन्छ होइन। अब तिमीहरूलाई आफैले थाहा पाउनु छ भने लाइक इभन एकदम टाइम लाग्छ, किनभने लाइक युट्युबले सेन्सर गर्छ क्या, इन्फर्मेसनहरू म्यानिपुलेट गर्छ, जुन तिमीहरूले खोजेको त्यो देखाउँदैन क्या। सबभन्दा सुरुमा तिमीहरूले स्क्रोल गर्दै गर्दै लाइक स्क्यानिङ गर्दै गर्दै जानुपर्छ क्या, त्यो चाहिँ टाइम लाग्छ क्या तिमीहरूलाई। किनभने मलाई पनि टाइम लागेकै हो क्या यत्रो गर्न। किनभने फ्ल्याट अर्थ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामी बाँदरबाट आएको होइन क्या, अनि हाम्रो यो ग्लोब अर्थ होइन क्या, त्यति मात्रै हो क्या फ्ल्याट अर्थ बुझ्नको लागि चाहिँ। अनि अरू कुराहरू छ क्या, फर्दर स्टडिज गर्दै गर्दै गयो भने, रिसर्च गर्दै खोज्दै खोज्दै जाँदाखेरि अरू चिजहरू पनि भेटिन्छ क्या। लाइक डाइनोसर भयो, सेटेलाइट भयो, लाइक अरू स्पेस एजेन्सीहरू भयो, अनि यो रकेटहरू भयो। लाइक रकेटहरू त उडेको उडाएको देखाइरहेको हुन्छ नि त, अनि त्यसको के त त्यो क्वेसनहरू आउँछ क्या, प्रश्नहरू आउँछ क्या। अनि तिमीहरूले आफैले बुझ्नुपर्छ क्या त्यो क्वेसनको उत्तर, लाइक एन्सर के हो त भन्ने कुरो क्या। अनि फ्ल्याट अर्थमा एज छ कि छैन, एज भनेको त्यो के भन्छ, क्लिफ छ कि छैन, तिमीहरूले बुझ्नुपर्छ क्या यो कुराहरू। यो लाइक यतिकै ए होइन म अब डक्टर पढ्ने हो, यतातिर लाग्यो भने मेरो भविष्य बिग्रिन्छ। तिमीहरूको भविष्य अलरेडी बिग्रिसकेको छ क्या, किनभने तिमीहरूलाई सुरु लाइक सानैदेखि लाइक लाइज पढायो क्या। लाइज भन्नाले तिमीहरूले जे पढेको त्यो होइन क्या, उल्टो हो क्या, लाइक रिभर्स हो क्या सब कुराहरू। अनि कतिपय कुराहरू हुन्छ, अनि यो पोलिटिक्स हावा हो क्या, पोलिटिक्सहरू पोलिटिसियनहरू सब एक्टर्सहरू हो क्या सब, अनि इलुजन हो क्या सब। इलुजन भन्नाले लाइक टाइम वेस्ट गर्ने हो क्या त्यो। तिमीहरू अब पोलिटिक्स न्युजहरू हेर्छौ नि, तिमीहरू वेस्ट गरिरहेको छौ क्या टाइम। कोभिड-19 त्यो पनि हावा हो क्या, त्यो सब टाइम वेस्ट गरिरहेछ क्या। तिमीहरू रिसर्च गरिरहेको छैन क्या, लाइक तिमीहरूको होमवर्क लाइक ट्रु होमवर्क गरिरहेको छैन क्या। तिमीहरूको रियालिटी के छ भइरहेछ यहाँ होइन, तिमीहरूले के थाहा पाउन खोजिरहेको छैनौ क्या। तिमीहरूले थाहा पाउनु खोज्नु पऱ्यो क्या। मैले तिमीहरूलाई जतिखेर पनि घाँटी समातेर ला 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 भनेर अथवा हुँदैन नि त, तिमीहरूले आफैले खोज्नुपर्छ क्या यस्तो कुराहरू। अनि तिमीहरूलाई यो जति पनि सेलिब्रिटीहरू छ नि, सिङ्गर्स भयो, यो सब म्युजिकहरू भयो नि, यो यिनीहरू सब यो लाइक इलुजन हो क्या, भ्रम। भ्रम भन्नाले लाइक तिमीहरूको टाइम वेस्ट गर्नको लागि मात्रै हो क्या। तिमीहरूलाई जसरी भए पनि एट्र्याक्ट गरौँ कि यो म्युजिकतिर, अनि तिमीहरूलाई यो ट्रुथ बुलसिट लाग्न थाल्छ क्या। तर ट्रुथ बुलसिट होइन नि त खासमा, तिमीहरूको होमवर्क हो क्या, ट्रु होमवर्क हो क्या खासमा। तर तिमीहरूले बुझिरहेको छैन क्या यो कुराहरू। तिमीहरूले जबसम्म रियलाइज गर्दैनौ नि यो चाबी, तिमीहरू रिइन्कार्नेट हुन्छ क्या फेरि। अनि फेरि तिमीहरू यो सुरुदेखि तिमीहरूको इच्छा हो, तिमीहरूलाई मर्नु मनै छ भने त अब त्यही हो होइन। अनि भगवान भगवान भन्छु नि तिमीहरू, को हो त भगवान? कम्प्लिकेटेड कुरा हो क्या भगवान, गड भन्ने चिज एकदम कम्प्लिकेटेड कुरा हो क्या। किनभने गडेस हो क्या खासमा, गड होइन गडेस। त्यो मैले 6वटा पिक्चर लाइक कोलाज बनाएर पोस्ट गरेको थिएँ फेसबुकमा। त्यो जिजस र जिजसको आमा, कृष्ण, कृष्णको आमा, मित्रा र मित्राको आमा, सब ऊ हो क्या, लाइक एलेगरी हो क्या। सूर्य र स्याटनको हो क्या। आमा चाहिँ स्याटन हो क्या, स्याटन, SATAN। अनि त्यो छोरा, त्यो जिजस सन हो क्या, सूर्य हो क्या त्यो, स्याटन र सन हो क्या त्यो। अनि तिमीहरूले बुझ्नुपर्छ, सब त्यो सन चाहिँ स्याटनबाट आएको हो क्या, जुन त्यो ब्ल्याक होल सनबाट त्यो वाइट होल सन आएको हो क्या। अनि त्यही देखाएको हो क्या खासमा त्यो फोटोमा चाहिँ। अनि सब त्यो स्टोरी बनाएको हो क्या खासमा। अनि तिमीहरूले यति बुझ्नुपर्छ, तिमीहरूबाट सुरु हुन्छ क्या सब, तिमीहरूबाट सुरु हुन्छ क्या। तिमीहरूले खोज्दै जाँदाखेरि तिमीहरूले जति खोज्छौ त्यो एन्सर आउँछ क्या, तर एक दिन एक घन्टामा एन्सर थाहा पाइँदैन क्या। हजुर, स्टुपिड स्टुपिड क्वेसनहरू सोध्छ नि मान्छेहरूले। तर म बुझ्छु होइन, तिमीहरू नयाँ छौ यो कुरामा होइन, म पनि नयाँ थिएँ पहिला होइन, किनभने त्यो बब छ नि जुन BOB बब ऱ्यापर छ नि जुन, त्यसले भन्थ्यो क्या म फ्ल्याट अर्थ प्रुभ गरेर देखाउँछु भनेको थियो क्या। अब मैले के भन्ने, त्यसले के भन्न खोजेको मैले पनि त बुझेको थिइनँ नि त सुरुमा। म आफ्नै धुनमा, म IT पढ्थेँ त्यतिखेर, मलाई मतलब पनि थिएन त्यतिखेर, नासातिर इन्ट्रेस्ट पनि थिएन क्या। तर एउटा दुइटा चिजले गर्दाखेरि त्यो रियालिटी पुरै चेन्ज हुन्छ क्या खासमा। त्यो सेटेलाइट पुरै त्यस्तै हो। अनि सूर्य कसरी घुम्छ, पृथ्वीमाथि कसरी घुम्छ, त्यो थाहा पाएपछि सब चेन्ज हुन्छ क्या। त्यो फिर्ता जान सक्दैन क्या। त्यो ग्लोब अर्थ जुन तिमीहरूले पढिरहेछौ नि, जुन तिमीहरू बिलिभ गर्छौ नि, बिलिभ गरेको कसरी, तिमीहरू टिभी हेरेर, तिमीहरूले स्कुलमा गएर टिचरको, अनि किताबमा हेरेर, न्युजमा हेरेर, न्युजको द्वारा पढेर सुनेर त बिलिभ त्यसलाई भन्छ नि बिलिभ। रियलाइज गरेको हो क्या, रियलाइज लाइक महसुस गरेको के भइरहेछ रियालिटी, के छ त यो रियालिटी, के हो त, पृथ्वी फ्ल्याट किन छ त, यो केटाले किन यस्तो कुरा गरिरहेछ त, त्यो हो क्या। लाइक खोज्नु भनेको, लाइक रिसर्च भनेको त्यो हो क्या। फ्ल्याट अर्थ कसरी छ त, सिजन कसरी छ त, त्यो मुन इक्लिप्स सन इक्लिप्स कसरी हुन्छ त फ्ल्याट अर्थमा, स्पेस छ कि छैन, प्लानेट्सको बारेमा, सूर्यको बारेमा, स्टार्सहरूको बारेमा त्यो पनि त जान्नु पऱ्यो नि त तिमीहरूले। मैले जतिखेर पनि तिमीहरूलाई स्पुन फिड भन्छ नि त्यो इन्फर्मेसन तिमीहरूको अगाडि ल्याएर पनि तिमीहरू देख्दैनौ नि त्यो। तिमीहरूले त्यो रिसर्च गर्नु पऱ्यो क्या। तिमीहरूले युट्युबमा, गुगलमा, रेडिटमा, रेडिट, 4chanमा, क्युएननमा, क्युएनन एउटा त्यो पनि इलुजनै हो, तर लाइक आदि चाहिँ लाइक डिप स्टेटको बारेमा भन्छ क्या, लाइक सब यो चाइल्ड ट्राफिकिङको बारेमा भन्छ क्या। तिमीहरूले त्यो बुझ्नु पनि, बुझ्दा नि हुन्छ नबुझ्दा नि हुन्छ, तर तिमीहरूलाई लाइक के हुन्छ त, त्यो बच्चाहरू कहाँ जान्छ भन्ने कुरा त्यसमा छ क्या क्युएननमा। मैले त्यहाँबाट थाहा पाएको हो क्या। लाइक एउटा भिडियोदेखि अर्को भिडियो लिङ्क हुँदै जान्छ क्या त्यो रिसर्च गर्दाखेरि। टाइम लाग्छ, लाइक एक दिनमा हुँदैन, दुई दिनमा हुँदैन, मैले पहिला पनि भनेँ होइन, टाइम लाग्छ। तिमीहरू काम पनि गर्दैछौ, तिमीहरूको पढि पनि रहेको छ, त्यो इन्डक्ट्रिनेसन हो जुन होइन, जेसुकै भन, मेरो पर्सपेक्टिभ भन या लाइक म रङ छु भन कि जेसुकै भन, तर त्यो इन्डक्ट्रिनेसनै हो क्या। तिमीहरू लाइक लाइफतिर गएर चाहिँ लाइक प्रोग्रामिङ भयो, लाइक प्रोग्रामिङ एउटा शब्द हो क्या जुन तिमीहरूको यो ब्रेन वास चाहिँ होइन कि लाइक प्रोग्रामिङ गरिरहेछ क्या, तिमीहरूलाई रिपिट गराइरहेछ क्या एउटा कुरा, त्यो कोडिङ गर्दा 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 हुन्छ नि तिमीहरू त्यो डिस्ट्र्याक्टेड छौ क्या एउटा आफ्नै संसारमा क्या। तिमीहरू मेमी बनाउँछौ होइन, तिमीहरूको त्यो एउटा फन सर्कल हुन्छ नि, एउटा क्राउड, त्यो पनि म बुझ्छु होइन। अनि तिमीहरूले रिसर्च गर्नु पऱ्यो क्या यो फ्ल्याट अर्थ किन इम्पोर्टेन्ट छ, किन जरुरी छ। जरुरी छ होइन, तर एउटा चिजको लागि छ क्या। अनि त्यसपछि तिमीहरू आफ्नो बाटो हो क्या, आफ्नो पर्पोज, तिमीहरू यहाँ किन आएको भन्ने कुरो हो क्या, त्यो तिमीहरूले थाहा पाउने हो क्या। अनि मैले कति कुरा रिसर्च गर्दै पनि छु होइन, अब म भन्छु कति कुराहरू मैले रिसर्च गर्दैछु होइन।
अनि कति कुरा मेक सेन्स पनि गर्दैन होइन। गीतहरूमा छ के, लाइक सिङ्गर्सहरूले लाइक गीत बनाउँदाखेरि त्यो उनीहरूले इन्फर्मेसन गीत थ्रुबाट पनि हालिरहेको हुन्छ क्या। तिमीहरू अब त्यो अर्कै रूपमा लिन्छौ क्या। अथवा तिमीहरूले बुझ्नुपर्छ, लाइक कार्टुनहरूमा फ्लिन्टस्टोनमा त्यो कार्टुन छ नि, फ्लिन्टस्टोन कार्टुन नेटवर्कबाट आउँथ्यो नि, त्यसमा पनि तिनीहरूले फ्ल्याट अर्थ छ है, अर्थ फ्ल्याट छ भनेर भनेको थियो। लाइक कार्टुन नेटवर्कमा देखाउँदैन नि त त्यस्तो कुराहरू त, सेन्सर गर्छ क्या। लाइक न्युज मिडिया, सब न्युज मिडिया लाइक मिलेको छ क्या। अनि like it's part of the big agenda हो क्या, लाइक एजेन्डा 21। तिमीहरूले त्यो बुझ्नुपर्छ, एजेन्डा 21 र 2030 के हो त। तिमीहरूले सर्च गर्नु पऱ्यो गुगल सर्च। गुगल सर्चमा गुगलको यो सर्च इन्जिनमा छैन भने तिमीहरू डक डक गोमा जानु पऱ्यो कि त टोरेन्ट, अरू पनि छ, लाइक बैदु छ, लाइक टर्च छ, अरू पनि छ क्या सर्च इन्जिन। तिमीहरू त्यहाँ जाँदा हुन्छ, याहुमा गयो हुन्छ। गुगल करप्ट छ क्या, करप्ट भन्नाले लाइक पुरै देखाउँदैन तिमीहरूलाई, आधी झुटो आधी साँचो कुरा भनिदिन्छ होइन। अनि तिमीहरू कन्फ्युज हुन्छौ क्या त्यो कुरामा। म कति भन्छु कि यो कुराहरू त तिमीहरू लाइटली लिन्छौ क्या। अनि हामी लाइक इन्डतिर छौँ क्या, लाइक तिमीहरूले यो बुझ्नुपर्छ क्या, टाइमलाइन रिसेट हुन आँटिरहेछ क्या। रिसेट भन्नाले लाइक त्यो एक्सम्यानमा छ नि, days of past and future, त्यो वोल्भरिन पास्टमा जान्छ नि, अनि लाइक फ्युचरमा के भइरहेको हुन्छ त, लाइक टेक्नोलोजी ओभर भइसकेको हुन्छ नि, अनि त्यो लाइक टेक्नोलोजी धेरै भएर लाइक सब एक्सम्यान मार्दै मार्दै गइरहेको हुन्छ नि, त्यही हो क्या तिनीहरू। अहिले यही भइरहेछ क्या रियालिटीमा। तिमीहरूले त्यो बुझ्नुपर्छ कि यो रियालिटी के भइरहेछ त अहिले, सब टेक्नोलोजी, यो 5G, अनि यो 5G, अनि मैले अर्गोनाइटको कुरा गरेको थिएँ क्या। अर्गोनाइटले यो 5Gदेखि अलिकति टाढा राख्छ क्या। यो चाहिँ अर्गोनाइट हो क्या, यो क्वार्ज क्रिस्टल हो क्या यो भित्र भएको। अनि यो बाहिरको यो छ नि जुन मेटल, यो कपरले बनेको हो क्या। अनि कपरहरू धेरै जसो लाइक फ्री इनर्जीमा युज भएको हुन्छ क्या, त्यो पनि तिमीहरूले बुझ्नुपर्छ। अनि टेस्लाको बारेमा, तिमीहरूलाई टेस्लाको बारेमा पढाएन नि, लाइक मलाई पनि पढाएन, आइन्स्टाइनको बारेमा पढायो, I mean अरू लाइक केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री पढाउँदाखेरि थुप्रै साइन्टिस्टको नाम लियो नि, तर टेस्लाको नाम किन लिएन? टेस्लाको अनि त्यो फ्राइड, त्यो फ्रिक्वेन्सी जसले इन्भेन्ट गरेको फ्रिक्वेन्सी थ्रुबाट क्यान्सरको बारेमा, अनि कति कुराहरू छ क्या तिमीहरूले त्यो लाइक रिसर्च गर्दै जानु पऱ्यो क्या। मैले भनेर मात्रै अब तिमीहरूलाई मैले मात्रै फोर्स गरेर हुँदैन क्या, मैले फोर्स गर्न पनि खोजेको होइन खासमा, त्यो तिमीहरूले गर्नु पर्ने हो, तिमीहरूको त्यो गृह कार्य हो क्या त्यो, तिमीहरूले जुन गरिरहेको छैन क्या। तिमीहरूले फ्ल्याट अर्थ बिस्तारै बिस्तारै बुझ्दै बुझ्दै गएपछि भ्याक्सिनको बारेमा बुझ्दै बुझ्दै जान्छौ क्या। सब चिज डिपमा छ क्या, डिपमा। तिमीहरू सर्फेसमा केही पनि भेट्दैन क्या डाइरेक्टली, तिमीहरूले आफैले बुझ्नुपर्छ भित्र मनबाट। त्यो केटाकेटीहरूको ब्रेकअप हुन्छ नि, कि त केटाको ब्रेक, त्यो हार्ट ब्रेक हुन्छ नि, त्यो फिलिङ्स आउँछ नि, त्यस्तो मन दुख्छ नि, सेम त्यस्तै फिलिङ्स हुनु पऱ्यो क्या यो रिसर्च गर्दाखेरि क्या। भित्रबाट त्यो आउनु पऱ्यो क्या, त्यो एउटा करेज, त्यो क्युरियोसिटी हुन्छ क्या, त्यो हार्ट चक्र भन्छ क्या, त्यो मान्छेमा हुन्छ क्या हार्ट चक्र, जुन त्यो एउटा त फिलिङ आउँछ नि, माया भन्ने चिज हो त्यो। त्यो समातेर तिमीहरूले अगाडि बढ्नुपर्छ क्या। लाइक के हो त रियालिटी, के हो यो सब, के भइरहेछ यो अगाडि। अब न्युजमा भनिरहेको हुन्छ मान्छेहरू मरिरहेछ, यति नम्बरहरू देखाइरहेको हुन्छ होइन। तिमीहरूले हेर्नु पऱ्यो क्या, लाइक के भइरहेछ, मान्छे मरेकै हो त यो, कि त मान्छे त्यो कफिन त्यो हुन्छ नि, त्यो मर्चुरीमा राखेको मान्छेहरूको त्यो नम्बर हो कि त्यो नम्बर फेक हो, तिमीहरूले त्यो बुझ्नुपर्छ क्या त्यो सब कुराहरू। अनि त्यस्तै हो सब कुराहरू, सब ओब्लिभियस छ क्या, भ्याक छ कि सब यो इन्फर्मेसनहरू।
मैले त्यो पिक्चरहरू मात्रै, म तिमीहरूलाई भिडियोहरू पोस्ट गर्थेँ तर लाइक फेसबुकले सेन्सर गर्छ क्या। लाइक मेरोमा 5000 जना छ होइन फ्रेन्ड्सहरू, तर लाइक 200 भ्युज मात्रै देखाउँछ क्या। लाइक सेन्सर हो नि त त्यो भनेको, देखाउँदैन क्या अरू भ्युवर्सहरूलाई। भिडियो पोस्ट गऱ्यो भने कमसेकम 50जना जति मात्रैले हेर्छ क्या, त्योभन्दा अरूले लाइक जाँदैन क्या, त्यो भिडियो देखाउँदैन क्या उनीहरूको टाइमलाइनमा। कि त मेरो फेसबुक एकाउन्टमा छिरेर मेरो टाइमलाइनमा हेर्नुपर्छ क्या तिनीहरूले। अनि त्यो उनीहरूलाई अब त्यो इन्ट्रेस्ट लाग्दैन नि त त्यो मान्छेहरूलाई, तिमीहरूलाई I mean त्यो तिमीहरूले हेर्नु पऱ्यो क्या, जाग्नु पऱ्यो क्या। कहिले जाग्छौ त? अहिले नजाग्ने, not now then when. तिमीहरू त्यो हामी त्यो किताबमा पढाउँछ नि, ब्रेनले सब चिज थाहा पाउँछ, स्मार्ट हुन्छ। होइन, ब्रेनले बडी फङ्सन मात्र कन्ट्रोल गर्ने हो, सब चिज यहाँबाट आउँछ क्या, यहाँबाट थाहा पाउने हो क्या, के ट्रु हो के लाइक फल्स हो भने तिमीहरूले थाहा पाउने हो क्या लाइक। अनि त्यस्तै हो, त्यही बुझाउनु खोजिरहेको छु होइन तिमीहरूलाई। अनि मड फोसिलहरू भयो होइन, डाइनोसोरहरू भयो होइन, लाइक जाइन्ट्सहरू भयो होइन, लाइक ठुल्ठुलो रुखहरू भयो होइन, लाइक लिङ्क हुँदै हुँदै जान्छ क्या। लाइक फ्ल्याट अर्थ कसरी छ भनेर तिमीहरूलाई लाइक त्यो म्याप मात्र देखाएर त तिमीहरू बुझ्दैनौ नि त, त्यो पुरानो म्यापहरू हो क्या त, त्यो फल्स चाहिँ होइन म मान्छु त्यो चाहिँ। फ्ल्याट अर्थ सोसाइटी चाहिँ हावा हो त्यो फ्ल्याट अर्थ सोसाइटी। तिनीहरू चाहिँ लाइक तिमीहरूलाई कन्फ्युज गर्नुको लागि मात्रै छुट्टै त्यो फ्ल्याट अर्थको पिक्चर हालेर तिमीहरूलाई कन्फ्युज गराउनुको लागि मात्रै त्यो सोसाइटी बनाएको हो क्या। त्यो पार्ट अफ फ्रिमेसन हो। फेरि तिमीहरूलाई फ्रिमेसन भन्ने थाहा छैन, फ्रिमेसन भनेको इलुमिनाती नै हो। एउटा आँखा देखाउँछ नि, दुइटा आँखा देखाउँछ नि। तिमीहरूको त्यो नेपालमा भएको कति सेलिब्रिटी सिङ्गरहरू, टिकटक फ्यानहरू जे जे नि भन्छ नि, like they are part of, कोही कोही हो कोही कोही होइन, त्यो सब कन्फ्युजन हो, त्यो सब भ्रम होइन। तिमीहरूले इलुजनमा जाने होइन क्या। अब तिनीहरू आफ्नो काम गरिरहेछ क्या, तिनीहरूले अब डिस्ट्र्याक्ट गरिरहेछ कि मान्छेहरू। अब तिनीहरू अब को को इलुमिनाती हो को को होइन भनेर जाने होइन क्या। अब तिमीहरूले ट्रुथ थाहा पाउनु पऱ्यो क्या, तिमीहरू यो रियालिटीमा के भइरहेछ भन्ने कुरो। त्यो अब इलुमिनाती अब को को छ भनेर जाँदै गयो भने लाइक अनगिन्ती अङ्कहरू आउँछ क्या, भन्नाले टन्नै छ क्या, लाइक कामै छैन क्या तिनीहरूको पछि गएर। आफ्नो पछि जाने हो नि त, आफ्नो बाटो, क्राउडले फलो गर्ने बाटो जाने होइन क्या। अब क्राउडले साँचो बाटो हिँडिरहेछ भने ठिकै छ होइन, त्यो तिमीहरूले त्यो जान्ने कुरा क्या, खोज्ने कुरा क्या, रिसर्च त्यसलाई भन्छ क्या। लाइक दुवै साइडबाट हेर्ने क्या, लाइक फ्ल्याट अर्थ कसरी छ, लाइक ग्लोब अर्थ कसरी छ, हामीले सानोमा पढेको ग्लोब अर्थ ठिक छ कि छैन त, सबतिरबाट हेर्नु पऱ्यो क्या। अन्त मेरो इन्स्टाग्राममा छ क्या, अनि हेर भन्छु क्या, अनि लाइक फलोवर चाहिँ देख्दिनँ क्या म। मान्छेले हेरिरहेछ मेरो, अरूहरू जो जो फलो गरिरहेछ, तर जुन जुन फेसबुकमा छ नि इन्स्टाग्राममा जाऊ क्या, अनि मेरो त पिरकमा चाहिँ पुरै डिपमा छ क्या, फ्ल्याट अर्थ पनि छ, अरू चिजहरू पनि छ क्या। अनि तिमीहरूले त्यो बुझ्नको लागि तलबाट हेर्नुपर्छ क्या, माथिबाट हेर्दाखेरि तिमीहरूले अलिक बुझ्दैन क्या त्यो कुराहरू। अनि लिङ्क हुँदै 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 माथि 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 हेर्दै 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 रिसर्च गर्दै गर्दै जाने क्या, खोज्दै खोज्दै खोज्दै। कति मान्छेहरूलाई सोध्छौ होइन लाइक अर्थ फ्ल्याट छ कि छैन, तिमीहरूले आफैलाई सोध्ने कि अर्थ फ्ल्याट छ कि छैन भन्ने कुरो, अरूलाई सोध्ने होइन क्या, अरूले त घुमाइदिन्छ तिमीहरूलाई। तर त्यस्तो कुरा पनि सोध्ने हो अर्थ पृथ्वीको बारेमा। यत्रो स्कुल पढेर थाहा पाइनस्, तेरो डिग्री सोध्छ तिमीहरूले, तिमीहरूलाई कतिसम्म पढाएको छ तिमीहरू? सर्टिफिकेट छ कि छैन भनेर सोध्छ। सर्टिफिकेट चाहिन्छ फ्ल्याट अर्थ बुझ्नको लागि? ग्रेजुएट भएको हुनुपर्छ र तिमीहरू मान्छे हुनको लागि तिमीहरूले के लाइक तिमी केटा हो कि केटी हो भनेर के ग्रेजुएट हुनुपर्छ त्यो कुराको थाहा पाउनको लागि? त्यो तिमीहरूले भित्रबाट थाहा पाउँछ होइन, रिसर्च गर्नु पऱ्यो क्या। त्यस्तो कुराहरू त्यो बाहिर हुँदैन क्या, भित्र हुन्छ क्या। भित्र भन्नाले अब रिसर्च गर्नु पऱ्यो, डिफ्रेन्ट वेबसाइटहरूमा जानु पऱ्यो, यसले साँच्ची नै भनेको हो त, के भनेको त, यसले साँच्ची भनेको छ कि छैन, त्यो खोज्नु पऱ्यो क्या। ओभर थिङ्किङ गर्नु भनेको होइन, ओभर थिङ्किङ भनेको छुट्टै हो। ओभर थिङ्किङ भनेको सोचे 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 गर्नु। र विडले पनि ओभर हेल्प गर्छ क्या। जसले खाएको छैन ट्राई गर्नु, त्यसले हार्म गर्दैन। Fuck you.